उनीहरूले मलाई भनेकै छैन भने होइन, म उसको प्रकाश सपुतको बारेमा, बसन्तको बारेमा, उहाँको फिल्मको नाम त्यही होइन, म किन कुरा गर्नु जस्तो लाग्छ।
होइन दाइ, डराउनु भयो कि क्या हो प्रकाश सपुतको बारेमा बोल्नलाई?
पहिला प्रकाश सपुत को हो र त्योसँग डराउन भने फुल माया भन्ने गीत छ नि, त्यो गीतमा अहिले पनि हेर्नु टिकटकमा होइन, सबैभन्दा बढी भ्युज मेरो टिकटकमा छ। मैले 100वटा भन्दा बढी आफ्नैमा बनाएको थिएँ।
तर तपाईँलाई आजसम्म एक कल फोन आएन दाइ, जति टिकटक बनाए पनि।
हो हो, त्यही भएर भनेको कि मैले। अनि यो प्रकाश सपुत को हो र यसको बारेमा मैले बोल्नलाई
होइन त, प्रकाश सपुत त एमालेको कार्यकर्ता होइन नि त दाइ, त्यो स्पिच सुन्दा त त्यस्तै लागेको त मलाई त।
उसले भन्नु पऱ्यो नि खुलेर। म होइन, त्यसमा एमालेको कार्यकर्ता भन्दा नि उहाँ केपी शर्मा ओलीको कार्यकर्ता चाहिँ देखाएको छ।
हो,
मेरो घरमा आएर भान्सामा बसेर सार्कीको छोरोले भात खान्छ जमानादेखि, दमाईको छोरीले आएर भात खाला, दमाई आएर भात खाला, कामी आएर भात खाला, सब आफ्नो, कोही छेत्री होला, कोही बाहुन होला, कोही कामी होला, कोही दमाई होला, आफ्नो आफ्नो ठाउँमा छ। तर यो जुन यो छुवाछुतको कुरा निकालिन्छ नि, अहिलेको जमानामा निकाल्ने मान्छे होइन, त्यो डलर खाने बाहेक अरू कसैले निकाल्दैन। यही हाम्रो प्रकाश सपुतको के के डायलगमा त्यहाँ जातको कुरा निकालेको छ नि, त्यो चिज होइन, कुनै छेत्री बाहुन अथवा कुनै अरू जातले होइन गरे होइन यहाँ के हुन्थ्यो होला यहाँ।
एउटा कामीले भन्ने डायलग छ नि दाइ।
तर अहिलेका बच्चाहरू बुझ्ने छन् होइन, यस्ता डलरहरूको कुरा सुन्दैन, उनीहरू मिलि नै रहेछन्। तर उनीहरूले त गराउनु खोजेको के भने होइन, फेरि पहिला जस्तै पानी बाराबार बना भनेर देखाउनु खोजेको हो क्या। म छेत्रीको छोरा हुँ, मैले भनिहालेँ होइन, म बच्चा बेलामा नि मेरो बाउले मेरो सार्की साथी, मेरो कामी साथी, मेरो दमाई साथीहरूलाई सँगै राखेर भात खुवाउँथ्यो मलाई। हामी कहाँ त थिएन जातको भेदभाव छ, कहाँ छ? ए डलरहरूकोमा छ क्या, ए डलरहरूकोमा, अन्त कहीँ पनि छैन। अहिले गाउँ गाउँमा पनि छैन होला, म ग्यारेन्टी गरिदिन्छु। फ्लप त
तपाईँले यत्रो प्रचार गर्नुभएको छ, लाज हुन्न तपाईँलाई?
होइन, हिट र फ्लप बनाउने जिम्मा त मेरो हुँदैन नि त। म त एउटा थाहा दिने हो क्या, चैत्र 29 गते पिताम्बर आउँदैछ भनेर एउटा थाहा दिने हो। पिताम्बरमा बोल्न थाले झन्डै झन्डै एक महिना नआइसक्यो होइन।
हजुर,
चैत्र 29 गते रिलिज हुने पिताम्बर हाम्रो कृषा चौलागाई, विशाल चौलागाईको होइन, हाम्रो प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, एकदम आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा अभिनय गरिरहनु भएको छ होइन। त्यो फिल्मको चाहिँ मैले लगभग एक महिनाभन्दा बढी भइसक्यो प्रचार गरिदिन थालेँ होइन, राम्रै भइरहेछ। म हालसालै एउटा प्रिमियरमा पनि गएको थिएँ होइन, त्यो प्रिमियरमा पनि होइन, त्यो जुन फिल्मको प्रिमियर भइरहेछ त्यो फिल्मको चाहिँ कुरा थिएन होइन। मलाई देख्न चाहँदैन, ओ पिताम्बर के छ, हेलो पिताम्बर के छ, के छ पिताम्बर दाई उठेको त्यो बन्द गरिदियो नि यार, के गर्छौ। अनि त्यो बेला के थियो भने त्यो फिल्मको म प्रिमियर सो हेर्न जाँदाखेरि होइन, अहिले एन्जिला भन्ने फिल्म व्यापक चलिरहेको छ नि त।
हो।
अनि एन्जिलाको ठ्याक्क हल पनि छुट्यो र एन्जिला हेर्न जाने मान्छेहरूको पनि भित्र छिर्ने क्रम जारी थियो क्या। त्यहाँ जति पनि बच्चादेखि बुढाबुढीसम्म होइन, सबै मसँग फोटो खिच्न आउँदा, टिकटक बनाउन आउँदा होइन, सबले पिताम्बर दाई मलाई भन्न थालिसक्यो क्या। अनि जुन मैले यो पिताम्बर चैत्र 29 गते हिट हुनैपर्छ, इनिसियल चाहिँ हान्नैपर्छ यो फिल्मले भन्ने जुन एउटा मिसन नै बनाएर लागेको थिएँ होइन, त्यसमा अलिअलि सफल भएछु भन्ने चाहिँ मलाई होइन हिजो साढे अस्ति नै लाग्यो क्या। किन सबै दर्शकहरूले कि म अहिले कतै बाटोमा गएँ पिताम्बर के खत्रै छ दाइ भनेर सोध्छ क्या। जब कि पिताम्बर मेरो फिल्म पनि होइन, म निर्माता पनि होइन, म त्यो फिल्मको कलाकार पनि होइन, तर एउटा फिल्म लाइनको कलाकारको हिसाबले होइन, म आफै पनि चलचित्रकर्मी भएको हिसाबले मैले चाहिँ होइन पिताम्बरलाई चाहिँ, किनभने यत्रो लगानी गर्नुभएको छ कृषा चौलागाई, विशाल चौलागाईले होइन, करोडौँ लगानी छ, यत्रो मल्टी स्टार कास्ट छ होइन, त्यसमाथि एक्सन फिल्म
फ्लप भयो भने त तपाईँको बदनाम हुने भयो। तपाईँले यत्रो प्रचार गर्नुभएको छ, लाज हुन्न तपाईँलाई?
फ्लप त होइन, हिट र फ्लप बनाउने जिम्मा त मेरो हुँदैन नि त। म त एउटा थाहा दिने हो क्या, चैत्र 29 गते पिताम्बर आउँदैछ भनेर एउटा थाहा दिने हो। हरेक ठाउँलाई फिल्म हेर्ने दर्शकहरूले थाहा पाओस् कि होइन, चैत्र 29 गते पिताम्बर आउँदैछ भनेर के। मेरो उद्देश्य यति मात्र हो, किनभने फिल्म चल्नको लागि त फिल्म नै राम्रो चाहिन्छ क्या।
तर तपाईँले एडिटमा फिल्म हेरिसक्नुभयो, थाहा भइसक्यो तपाईँलाई फिल्म चल्छ कि चल्दैन भनेर।
होइन पुरा फिल्म त मैले हेरेको छैन होइन, मैले पनि त्यही अलि टिजर सिजर अलिअलि त्यो एकचोटि म जुन ठाउँमा पिताम्बरको पोस्ट प्रोडक्सनको काम भइरहेछ त्यहाँ गएको थिएँ होइन। त्यहाँ सरसर्ती हल्का फुल्का हेर्दाखेरि होइन पिताम्बरमा केही चिज छ भन्ने कुरो चाहिँ होइन मलाई ग्यारेन्टी भएर नै होइन मैले दर्शकहरूलाई रिकमेन्ड गरिदिरहेको हो होइन। मेरो काम चाहिँ के हो भने योभन्दा अगाडि पनि जस्तै फर्की फर्कीको व्यापक प्रचार गरेँ होइन, यो यति गतिदेखि आउँदैछ भनेर। अब फर्की फर्की नराम्रो भइरहेको त फिल्म चल्दैन थियो नि त होइन, त्यस्तै हो क्या।
हो हो।
पिताम्बर राम्रो इनिसियल, मेरो उद्देश्य चाहिँ इनिसियल चाहिँ हान्नै पर्छ क्या। इनिसियल हानेन भने चाहिँ अलिक पिताम्बरलाई गाह्रो पर्छ। त्यो कारणले यत्रो निर्माता निर्देशकले, कलाकारले, टेक्निसियनले यत्रो मेहनत गरेको छ भने होइन, घटीमा यत्रो फिल्मले होइन इनिसियल चाहिँ पाउनुपर्छ क्या। जस्तै मैले पहिला राजु राजाराम भन्ने, बारुद भन्ने, धुम भन्ने फिल्म बनाउँदा होइन त्यहाँ पनि यस्तै कलाकारहरूको भिड थियो क्या। त्यो फिल्म नचल्दा आयो म त खाटला फुर्लो पनि जान्थेँ नि त होइन। त्यो कारणले नेपाली फिल्म इन्डस्ट्री जोगाउनु पऱ्यो। कृषा चौलागाई भनेको होइन एउटा 16-17 वर्षको उमेरदेखि एसएलसी दिएपछि होइन फिल्म लाइनमा आएको मान्छे के। उसले कृषा चौलागाईले बनाएको पहिलो फिल्म इन्साफमा एउटा हिरो मलाई पनि ल्याएको थियो, त्यही ऋण अहिले म तिर्दैछु कि।
ओके, अब जस्तो पिताम्बर त सुपरहिट हुन्छ, त्यसमा दुई मत रहेन तपाईँले भनेअनुसार होइन। अब यो प्रकाश सपुतको एउटा अब आज ट्रेलर पनि रिलिज भएको छ होइन, अब यो के छ यसको सम्भावना, तपाईँले के देख्नु भएको छ? प्रकाश सपुतको यो बसन्त भन्ने फिल्म छ, यो चाहिँ अब आम दर्शकहरूले अस्ति केपी ओलीको प्रशंसा गरेदेखि चाहिँ अब यो फ्लप हुन्छ, यो सुपर फ्लप हुन्छ भनेर धेरैले भनिरहेछन्। अब के लाग्छ तपाईँलाई?
मलाई यो प्रकाश सपुतजीको अब को बारेमा, प्रकाश सपुतजीको फिल्मको बारेमा होइन, यो बारेमा म नबोल्नु के बरु होइन, पिताम्बरकै कुराहरू न यार चैत्र 29 गतेबाट आउँदैछ। अब किनभने
होइन, त्यस्तो विभेद पनि नगरौँ न, बोल्न त बोलौँ न यो विषयमा।
मैले विभेद गर्नु खोजेँ होइन, म यो विभेदै होइन क्या, जस्तै होइन उहाँको फिल्मको बारेमा मलाई केही जानकारी नै छैन होइन। उहाँले मलाई ल जस्तै उहाँले जय दाई मेरो फिल्म यसरी आउँदैछ, यसो तपाईँले प्रचार प्रसारमा सहयोग गरिदिनु पऱ्यो भनेर कि उहाँले मलाई भन्नु पऱ्यो होइन।
तर उहाँको बारेमा त जानकारी छ तपाईँलाई।
म यतिकै मान नमान मेतेर मेहमान भने जस्तो होइन, मैले पहिला धेरै यस्तो काम गरेँ क्या। अनि अब यो उनीहरूले मलाई भनेकै छैन भने होइन, म उसको प्रकाश सपुतको बारेमा, बसन्तको बारेमा, उहाँको फिल्मको नाम त्यही होइन, म किन कुरा गर्नु जस्तो लाग्छ।
होइन दाइ, डराउनु भयो कि क्या हो प्रकाश सपुतको बारेमा बोल्नलाई?
पहिला प्रकाश सपुत को हो र त्योसँग डराउन भने त्यो प्रकाश सपुतको पहिला त्यो के गीत रे, त्यो एउटा त्यो नि फुलमाया भन्ने गीत छ नि, त्यो गीतमा अहिले पनि हेर्नु टिकटकमा होइन सबैभन्दा बढी भ्युज मेरो टिकटकमा छ।
पिर दियो।
मैले 100वटा भन्दा बढी आफ्नैमा बनाएको थिएँ।
तर तपाईँलाई आजसम्म एक कल फोन आएन दाइ, जति टिकटक बनाए पनि।
हो हो त्यही भएर भनेको कि मैले। अनि यो प्रकाश सपुत को हो र यसको बारेमा मैले बोल्नलाई, यसो फिल्मको बारेमा बोल्न म को
कलाकार हो, नेपाली साङ्गीतिक क्षेत्रको हस्ती हो उहाँ त, खतरा मान्छे हो, लेजेन्ड हो नि।
हो? हो त्यही भएर योभन्दा अगाडि उसको फिल्म त्यो परदेशी टुमा त बोलेकै हो होइन, योभन्दा अगाडि पनि आएको थियो नि पूर्णबहादुरको सारङ्गी, त्यसमा नि बोलेकै हो। तर होइन पूर्णबहादुरको सारङ्गीमा प्रकाश सपुत पहिला वास्तै गरेन, जब फिल्म हिट भयो नि त्यसपछि त्यो हलमा होइन त्यो लाज पचाएर फोटो खिच्न आइरहेको थियो यार।
त्यो जस लिनलाई, क्रेडिट लिनलाई हो।
त्यो बेला नि मैले प्रकाश सपुत राम्रो क्रिएटर हो होइन, एउटा राम्रो कलाकार हो, राम्रो गायक हो, एउटा होइन डाइरेक्सनमा भ्यू पनि छ। तर होइन पूर्णबहादुरको सारङ्गीलाई त उसले पाखै लगाइदियो हो नि त। जब चल्यो चलेपछि नि हलमा कस्तो महाभारत जाँदैन थियो क्या।
अन्डर
मैले कुनै फिल्मलाई होइन मैले बाइकआउट गरिदिएपछि गऱ्यो क्या, उदैन त्यहाँ आएर होइन भिडियोमा खिच्छ हाँसिरहेको छ, फोटोमा खिच्छ हाँसिरहेको छ
यो फिल्म के चल्ला र भन्ने थियो होला कि उहाँलाई।
थियो, तर चल्थ्यो।
खतरा चल्यो, हिस्ट्री राख्यो।
दर्शकहरू बहुलाएर आइदियो, एउटा हिस्ट्री बनाइदियो। 100 करोडभन्दा माथिको बिजनेस भयो पूर्णबहादुरको सारङ्गी, बलिउडको फिल्मको लेभलको बिजनेस भइदियो क्या। अनि त्यसपछि लाज बजाएर आएको मान्छे हो क्या प्रकाश सपुत। अनि त्यही भएर अब त्यो बेला पनि बोल्थ्यो कि हो, उसको गीत आउँदा फिल्म आउँदा सबै फ्रीमा, फेरि यो मुलाहरूले मलाई पैसा दिनु त होइन नि यो प्रकाश सपुत टाइपका मान्छेहरूले, तर म त बोलिदिरहेको हुन्थेँ नि त। एउटा कम्तीमा फोन गरेर धन्यवाद दाइ त भन्नु सकिन्छ नि।
तपाईँ र प्रकाश सपुत बिचमा दुश्मनी रहेछ भन्ने कुरा चाहिँ थाहा भयो है तपाईँको यो भनाइले, किनभने उहाँले केपी ओलीको प्रशंसा गर्नुभयो, गर्नुहुन्छ भन्ने कुरा थाहा भयो, तपाईँले प्रचण्डको प्रशंसा गर्नुहुन्छ।
छैन छैन, होइन होइन, म ल म यो बारेमा बोल्नै खोजेको थिइनँ होइन, सोधिहाल्यो, यो बारेमा चाहिँ भनिदिन्छु। जस्तै होइन प्रकाश सपुत एउटा कलाकार हो, सबैले मन पराएको कलाकार हो होइन। उसले कुनै पनि एउटा पार्टी र कुनै पनि एउटा विशेष नेताको होइन एकदमै तारिफमा पुल बाँधेर होइन पुरा स्पिच तयार गरेर बोल्नु चाहिँ होइन उसको गलत थियो। किन कलाकार भनेको सबको हुनुपर्छ क्या, कुनै एउटा पार्टीको भन्दा नि एउटा नेता केपी शर्मा ओलीको मात्र भएर बस्नु हुँदैन। यसमा मेरो पनि विरोध छ। उसले जस्तै होइन यस्तै मान्छेहरूले गर्दाखेरि होइन कलाकारहरूकै बेइज्जत हुन्छ क्या। कि सिधै
ए भनेपछि प्रकाश सपुतले कलाकारहरूकै बेइज्जत गरे दाइ, सम्पूर्ण कलाकारको।
यसमा फेरि यति यो पुरा सुन फेरि, जस्तै होइन कलाकारले पनि राजनीतिमा जानु पाउँछ, कुनै पार्टीलाई सपोर्ट गर्न पाउँछ, जाने नि पार्टीमा जाने, म फलानु पार्टीको कार्यकर्ता हुँ भन्नुपर्छ होइन भने होइन कलाकार भनेको सबैजनाको साझा हुनुपर्छ क्या।
होइन त, प्रकाश सपुत त एमालेको कार्यकर्ता होइन नि त दाइ, त्यो स्पिच सुन्दा त त्यस्तै लागेको त मलाई त।
उसले भन्नु पर्ने खुलेर म होइन त्यसमा एमालेको कार्यकर्ता भन्दा नि उहाँ केपी शर्मा ओलीको कार्यकर्ता चाहिँ देखाएको छ।
हो, त्यो भिडियो हेर्दाखेरि
त्यो हेर्दाखेरि, त्यो भिडियो हेर्दाखेरि उहाँले भन्नु पऱ्यो म केपी शर्मा ओलीको झोले हुँ भनेर, होइन र? होइन भने एउटा कलाकार भनेपछि होइन सबैलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। मैले आएर केपी शर्मा ओली अथवा प्रचण्ड अथवा शेरबहादुर देउवा एउटालाई मात्र राम्रो भन्न मिलेन नि त। मैले जस्तै प्रचण्डको धेरै ठाउँमा तारिफ गरिरहेको हुन्छु, मलाई प्रचण्डको झोले भन्दा हुन्छ नि, तर मैले होइन प्रचण्डको मात्र होइन केपी शर्मा ओलीको नि पहिला 72 सालको भुइँचालो जाँदाखेरि जुन अघोषित नाकाबन्दी गर्दाखेरि उहाँले जुन स्ट्यान्ड लिनुभएको थियो त्यो बेला वा केपी बा I love you भन्ने मान्छे म पनि हो।
यही कारणले चाहिँ फ्लप हुने भयो क्या फिल्म। अहिले त माखो मार्नु भएको छैन, कसरी प्रशंसा गर्ने?
अहिले त छैन, त्यही त भन्दैछु त। शेरबहादुर देउवाले पनि कुलमान घिसिङलाई जब केपी शर्मा ओलीले पहिला हटाउनु भएको थियो, पछि शेरबहादुर देउवाको सरकार आएपछि उहाँ प्रधानमन्त्री भएपछि कुलमान घिसिङलाई फेरि नियुक्ति दिनुभयो। मैले वा शेरबहादुर देउवा भनेको थिएँ कि।
हो हो,
हामी त एउटा राम्रो काम गर्नेलाई तारिफ गरिदिने हो होइन। कलाकारले होइन एक पक्ष चाहिँ हुनै हुँदैन कि चाहिँ होइन। जस्तै हाम्रो कलाकारिता क्षेत्रमा जस्तै अब रेखा थापा राप्रपामा छ होइन, उहाँले भन्नु पायो।
उहाँ त त्यहाँको महामन्त्री कि समथिङ लड्या हो क्या नि होइन, उहाँले भन्नु पायो, उहाँ त एउटा पार्टीकै एउटा नेता भएर गइसक्नु भयो। जस्तै अरू पनि छ, जस्तै हाम्रो सङ्गीतकार चेतन सापकोटा, उहाँहरू माओवादीमा हुनुहुन्छ, उहाँले नै बोल्न पायो। अथवा अब एमालेमा अरू को को छन् जस्तै,
बद्री पङ्गेनी कहाँ हो?
त्यो चाहिँ मलाई थाहा छैन होइन कि म फलानु पार्ट
तै पनि एमाले मै पनि एमाले त गीतै गाउनु भएको छ उहाँले।
गीत त अब त कलाकारहरूले नै पैसा दिएपछि जहाँ जे पनि गाइन्छ होइन। कुनै केटीलाई राधा I love you भनेर गीत गाउनु पनि पायो होइन,
त्यसो भएपछि पैसा दिएरै प्रकाश सपुतले त्यो भाषण गरे हो भने त उसले पैसा दिए, कति खायो पैसा?
त्यो क्लियर गर्नुपर्छ उसले होइन। यस्तो होला त्यो अब होइन,
कमेन्ट त्यही आएको थियो, त्यही भएर मैले सोधेको कमेन्टमा यो चाहिँ कति पैसा खाएर तपाईँले यस्तो बोल्नुभयो, भाषण गर्नुभयो, प्रशंसाको पुल बाँध्नुभयो भन्ने कुरा आएको थियो।
मैले त्यही भएर यो प्रकाश सपुतहरूको बारेमा कुरै नगरौँ, बरु चैत्र 29 गते रिलिज हुन गइरहेको कृषा चौलागाईको पिताम्बरको कुरा गरौँ भन्ने कारण त्यही हो क्या।
होइन दाइ, अब प्रकाश सपुतको त्यही भाषणको कारणले चाहिँ बसन्तले अब पानी माग्न नसक्ने अवस्था आउन लागेको हो त दाइ।
खै त्यो चाहिँ मलाई थाहा छैन होइन, अब
होइन कमेन्ट हेर्नुपर्छ सबैले बसन्त बहिष्कार गरौँ भनेर लेखिरहेको
टिजर त फलपै भइसक्यो, टिजर हेरेकै छैनन् मान्छेले, अब यो ट्रेलर त झन् अब कामै छैन यो भन्ने छ क्या आम जनताको प्रश्न।
मैले पनि हेरेको छैन होइन। अब त्यो चाहिँ म भन्दिनँ होइन। तर एउटा कुरो होइन, अब यो बसन्तको बारेमा अब बसन्तको यिनीहरूले मलाई केही पनि भनेको छैन होइन, न मैले विज्ञापन पठाएको छु यिनीहरूको, न यिनीहरूले मलाई पैसा दिएको छ, न यिनीहरूले मलाई दाइ एउटा सहयोग गरिदिनु पऱ्यो भनेको छ। अनि यिनीहरूको प्रचार चाहिँ म किन गर्नु लाग्छ क्या, बरु पिताम्बरको कुराहरू भने क्या। ल ठिक छ, तिमीहरूले सोधिहाल्यौ होइन, तिमीहरूले कडा पत्रकार छौ त्यही भएर तिमीलाई चाहिँ जवाफ दिइहालेँ होइन। अब बसन्तको बारेमा म के कुरा भन्छु भने होइन, प्रकाश सपुतहरूले अब अहिलेको जमानामा आएर पनि होइन जातपातको छोरी, मेरा भान्जी, मेरा भतिज भतिजा भतिजीहरू होइन, कसैलाई नै जातपातको मतलबै छैन, उनीहरू साथी भएर हिँडिरहेको छ हो। मेरो घरमा आएर भान्सामा बसेर सार्कीको छोरोले भात खान्छ जमानादेखि, दमाईको छोरीले आएर भात खाला, दमाई आएर भात खाला, कामी आएर भात खाला, सब आफ्नो कोही छेत्री होला, कोही बाहुन होला, कोही कामी होला, कोही दमाई होला, आफ्नो आफ्नो ठाउँमा छ। तर यो जुन यो छुवाछुतको कुरा निकालिन्छ नि अहिलेको जमानामा निकाल्ने मान्छे होइन, त्यो डलर खाने बाहेक अरू कसैले निकाल्दैन होला, यो मेरो ग्यारेन्टी हो।
हो, मैले यहाँनिर थपेँ जस्तो प्रकाश सपुतलाई अर्को के आरोप लाग्छ भने उहाँले चाहिँ जातीय मुद्दाहरूलाई आफ्नो गीत सङ्गीत मार्फत फिल्म मार्फत उठाउनुहुन्छ, तर उहाँले आफ्नै जात चाहिँ लुकाउनुहुन्छ क्या, प्रकाश सपुत लेख्नुहुन्छ क्या पछाडि। त्यो सपुतको सट्टामा उहाँले नागरिकतामा भएको आफ्नो जात किन लेख्न सक्नुहुन्न, किन उहाँलाई हेजिटेट हुन्छ भन्ने प्रश्न छ क्या जनताको।
यो त मैले वर्षौँ अगाडि मैले यो कुरा उठाएको थिएँ। सायद प्रकाश सपुत भन्ने एउटा मान्छे त्यो मसँग अलिकति रिसाउने कारण नै त्यो जस्तो लाग्छ कि म त दुधलाई दुध पानीलाई पानी भन्ने मान्छे हो क्या, सही कुरा हो क्या प्रेमले भने। मैले पनि यो कुरा पहिला धेरै मेरा पहिलाका इन्टरभ्यूहरू हेर्दाखेरि यो कुरा उठाएको छु मैले। हाम्रो पनि थानकोटतिर थियो क्या, एउटा टिचरै हुनुहुन्थ्यो क्या, नाम भन्दिनँ होइन, उहाँले केसी लेख्नुहुन्थ्यो कि, उहाँ मिजार हुनुहुन्थ्यो। अनि मैले सर के तपाईँ हामीलाई स्कुल पढाउने मान्छे, त उहाँले कलेज पनि पढाउनुहुन्थ्यो, तपाईँ यत्रो टिचर भएर होइन यत्रो जातको कुरा गर्नुहुन्छ भने अरूले गर्दैन भनेर भन्थेँ कि मैले। अनि अहिले आएर अहिलेको बच्चाहरूलाई होइन, सायद अहिलेको बच्चाहरूलाई जातपातको मतलब नभएर अहिलेको बच्चाहरूलाई नि पहिला जस्तै लडाउँ भनेर होइन जातको बारेमा छुवाछुतको बारेमा लडाउनको लागि केही डलरेहरू होइन यहाँ छ्यापछ्याप्ती छन्, अनि उनीहरूको डलर खाएर अनि यस्ता यस्ता हरकत भइरहेको हुन्छ क्या।
कसैले अहिले जातीय यो आन्दोलन गरिरहेछन् कोही डलरहरूले भन्ने आरोप लाग्छ तिन डलरहरूलाई भनेर, अभियन्ताहरूलाई
यो बसन्त भन्नेको टिजरमा स्वस्तिमा र यही हाम्रो प्रकाश सपुतको के के डायलगमा त्यहाँ जातको कुरा निकालेको छ नि, त्यो चिज होइन कुनै छेत्री बाहुन अथवा कुनै अरू जातले होइन गरे होइन यहाँ के हुन्थ्यो होला, यहाँ काटाकाट पार्थ्यो यहाँ यही
छ। एउटा कामिने भन्ने डायलग छ नि दाइ,
दलितको सेन्टिमेन्टमा खेलियो भन्ने आरोप छ कि
डलरेहरूले हो त। सिधै भन्छु म, यो जनता भिडाउने खेल भन्छु कि म, यो यस्तो फिल्म अबको जमाना आएर नगरौँ के। प्रकाश सपुतलाई मेरो यो के भन्छ यो सुझाव हो।
यदि छुवा
यस्तै चिज एस कुमार भन्नेले पनि गरेर आउँछ गायक क्या। अहिलेको मेरो छोरो र भान्जीलाई थाहा थिएन भनेर बरु छोरी सानोलाई समेत थाहा थियो अँ भने यार।
झन् थाहा भयो कि अब अहिलेको पुस्तालाई झन् थाहा भयो
पूजा सार्की आएपछि सबलाई ए जात भने उनीहरू आफै मेरै घरमा मेरै लिभिङ रुममा आएर मेरो छोराको साथीहरू कुरा गरेर मैले देखाएको छु कि। एउटा के भन्छ, तँ त कामी रहेछस् नि, तँ त सार्की रहेछस् नि, ल। तर उनीहरू आफूआफै मिलिरहेको छन् क्या उनीहरूलाई। तर अहिलेका बच्चाहरू बुझ्ने छन् होइन, यस्ता डलरेहरूको कुरा सुन्दैन, उनीहरू मिलि नै रहेछन्। तर उनीहरूले त गराउनु खोजेको के भने होइन, फेरि पहिला जस्तै पानी बाराबार बना भनेर देखाउनु खोजेको हो क्या। अहिलेको जमाना के किन उठाइरहेको क्या यो कुरो? अरू विषय पाइँदैन, अरू विषयमा बाह्र गाउँमा के जातको कुरा उठाएको छ, हिट भयो त।
फेरि बारम्बार।
छक्का पन्जा पाँचमा जातपातको कुरा उठाएको थियो त, हिट भयो त। अहिले एन्जिला भन्ने फिल्म हिट भइरहेको छ, एउटा फुटबल खेलाडीको जीवनीमा पनि त फिल्म हिट हुँदो रहेछ त। ए जातपातकै कुरा ल्याउनुपर्छ, धर्मकै कुरा ल्याउनुपर्छ, अचम्म छ यार। अनि यो सेन्सर बोर्ड चाहिँ के गरेर बस्छ क्या? प्रधानमन्त्री भन्यो भने चाहिँ यहाँ सेन्सर गरिन्छ, प्रधानमन्त्री किन भनिस्? केपी ओलीको एउटा भिडियो हाल्यो भने राजागञ्ज के हो त्यो ब्यान राजागञ्जलाई उहाँ सेन्सरै गरिँदैन।
राजगञ्ज हो।
एउटा फिल्मवाला सेन्सरले हेर्ने त यहाँनिर हो नि त। अहिलेको जमानामा आएर जातपातको कुरा कसैले निकाल्छ भने होइन तिनीहरूको फिल्म चल्न दिने होइन कि होइन, तिनीहरूलाई जेलको सजाय गर्नुपर्छ यार।
तर जाति विभेद त कतै न कतै छ है जयकिशनजी, हाम्रो समाजमा अझै
छ यो यस्तै छ, यस्तै आफू आफूले गरेर आउँछ। म छेत्रीको छोरो हुँ, म छेत्रीको छोरो हुँ, मैले भनिहालेँ होइन।
त्यो त स्वीकार्नुपर्छ।
म बच्चा बेलामा नि मेरो बाउले मेरो सार्की साथी, मेरो कामी साथी, मेरो दमाई साथीहरूलाई सँगै राखेर भात खुवाउँथ्यो मलाई। हामी कहाँ त थिएन। जातको भेदभाव छ कहाँ छ? ए डलरीहरूकोमा छ क्या, ए डलरीहरूकोमा, अन्त कहीँ पनि छैन। अहिले गाउँ गाउँमा पनि छैन ल, म ग्यारेन्टी गरिदिन्छु। जातको यो पहिला पहिला मैले सानो हुँदाखेरि मैले देख्थेँ होइन, कुनै होटलमा सार्की दमाई कामीले होइन चिया खायो भने गिलास आफूले माझ्नु पर्थ्यो कि, याद छ त्यो कुरो?
त्यो त यो 10 वर्ष जनयुद्धको कारणले गर्दा पनि यो त हट्यो केहीसम्म। तर यो जनयुद्धलाई नै बदनाम गर्नलाई चाहिँ प्रकाश सपुतले एउटा गीत ल्याए, पीर भन्ने गीत, र त्यसमा चाहिँ जनयुद्ध लडेका महिलाहरू चाहिँ यौन व्यवसायमा सक्रिय छन् भनेर गीत बनाए कि उनले।
तर होइन पिर
पछि त्यो गीत हटाए पनि, त्यो पार्ट चाहिँ हटाइयो।
ल यसमा म के भन्छु भने प्रकाश सपुतलाई नि उसले त्यो गीत किन बनायो, बनाएपछि त्यो किन हटायो, सबै डलरको खेल हो क्या। युएस एड के के भन्छ नि, सब त्यहाँबाट आएको चिज हो यो। म चाहिँ यस्तोको म एकदमै विरोधी मान्छे हुँ। जातपातको कुरा मेरो अगाडि आएर कसैले गर्छ भने होइन, म त गाडा चर्काइदिन्छु। तेरो जात चल्दैन त सानो जात कसैले भन्छ भने त्यसलाई समाएर मुन्टो बाङ्गिनेर हान्ने हुन्छ क्या। तर यहाँ अरू अरूले गर्दैन, न छेत्रीले गरिरहेछन्, न बाहुनले गरिरहेछन्, न मगरले गरिरहेछन्, न तामाङले गरिरहेछन्, न राईले गरिरहेछन्, न गुरुङले गरिरहेछन्, होइन उनीहरूले गरिरहेको हुन्छ क्या। यो गर्नुहुन्न क्या, किनभने हाम्रो राष्ट्रिय गीतै छ त, सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली। हुन त राष्ट्रिय गीतै आउँदैन होला यिनीहरूलाई, यिनीहरूलाई त छम्मको छल्लो टाइपकै गीत बनाउने मान्छेहरूलाई के मतलब हुन्छ र होइन।
अब बसन्त फिल्म हेर्न तपाईँ जानुहुन्छ कि जानुहुन्न हलमा?
तर यो त्यो फिल्मको कुरै नअरू क्या, पिताम्बरको कुराहरू के चैत्र 29 गतेबाट चल्दैछ।
होइन दाइ, तपाईँ अहिले मिडियामा यत्रो भन्नुहुन्छ, भोलि फर्स्ट डे फर्स्ट सो बसन्तको हेर्न तपाईँ नै जानुहुन्छ क्या दाइ?
एउटा कुरो भनिदिउँ,
मिडियामा प्रिमियरमा गएर बसन्त सबैभन्दा राम्रो भन्नुहुन्छ तपाईँ।
यस्तो फिल्म चल्छ फेरि, किनभने त्यहाँ होइन डलर आइरहेको हुन्छ होइन।
हो
मैले योभन्दा अगाडिको फिल्मको अब नाम नलिउँ होइन, थानकोटका होइन वृद्धाश्रमबाट समेत मान्छे गइरहेछन् टिकट काट्दैन के, कहाँबाट पैसा त्यो गाउँ गाउँबाट बस बस होइन ट्रक ट्रक रिजर्भ गरेर त्यो फिल्म हेर्न आइरहेको थियो। अब कुन फिल्म भने आफै बुझ। जस्तै यस्तो फिल्ममा होइन डलर खर्च गरेर आउँछन् मान्छे आउँछन् क्या। यस्तो चिजलाई हामीले होइन रोक्नु पऱ्यो। अहिलेको जमानामा जातको कुराहरू गर्नुहुन्न,
तर प्रकाश सपुतलाई 7.5 को दशा लागिरहेछ अहिले, किनभने
लाग्छ त दसैँ लाग्ने कामहरू चाहिँ लाग्दैन।
पूर्णबहादुरको सारङ्गीदेखि उनलाई चाहिँ अलिकति डाउन डाउन गर्दै अहिले पनि डाउन गराइँदैछ।
उसले त प्रकाश सपुतलाई माना मैले कहाँ भने त्यो फुलमाया भन्ने गीत त्यो के अरे सकम्बरी के अरे सकम्बरी हो, त्यो गीतमा ल कति राम्रो 15 मिनटमा एउटा फिल्म देखाइदिएको छ क्या।
हो
एउटा ट्यालेन्ट मान्छे हो नि त यो मान्छेले, डाइरेक्सन गर्ने झन् के होला भनेर मैले त्यो पहिलाको इन्टरभ्यू हेऱ्यो भने थाहा हुन्छ होइन। मैले कति प्रचार प्रसार गर्दा थिएँ त्यो गीतको पनि।
तर अहिले के भयो तपाईँले एक्कासी विरोधमा आउनुभयो?
विरोध होइन मैले भने मतलब मलाई चाहिँ मेरो व्यक्तिगत धारणा यो, अहिलेको जमानामा कसैले जातपातको कुरा गर्छ भने होइन त्यसलाई जेल हाल सरकार भन्छु कि म। अहिलेको बच्चाहरूलाई त्यो सिकाउनु खोजेँ यो नयाँ पुस्ताहरूलाई विदेश जानु, नयाँ पुस्ताहरू एक त पहिलो कुरो त नेपालमै बस्दैनन्, एसएलसी दिन साथ अथवा +2 गर्न साथ विदेश हानिहाल्छन्। त्यो जानुभन्दा अगाडि पनि जातपातको कुरा दिमागमा घुसाएर पठाउन खोजे यहाँ, त्यो सबै डलरेहरूको खेल हो क्या।
होइन, यो जातीय विभेद विरुद्धको फिल्म हो नि त, यो त सिकाउने भन्दा पनि लाई अन्त्य गर्नुपर्छ भन्ने हेतुले बनाइएको फिल्म हो बसन्त।
कहाँ छ त त्यही फिल्मको पैसाले त्यो गाउँ गाउँमा जहाँ जहाँ अहिले दुर्गम दुर्गम गाउँमा गएर त्यहाँ गएर यो डलरहरूले त्यहाँ खर्च गरायो भन्थ्यो नि त।
होइन दाइ, डलरै डलरै भन्नुहुन्छ, प्रकाश सपुत पनि डलरै नै हुन् दाइ।
एउटा मैले प्रकाश सपुतलाई भने होइन, यस्ता कामहरू सबैलाई भन्छु म, प्रकाश सपुत मात्र होइन सबै हो।
होइन, यहाँ विषयवस्तु त प्रकाश सपुतको बसन्तको बारेमा छ।
एउटा कुरो होइन यो जातपातको लागि भनेर भन्छन् नि, जुन जातपातको कुरा हुने भनेको एकदम दूर ग्रामीण क्षेत्रमा हो नि त होइन। भए पनि अहिले त त्यो पनि छ कि छैन मलाई थाहा छैन होइन।
तर सहरमै हुन्छ, काठमाडौँमा दलित समुदायलाई कोठा दिँदैन, त्यो पीडा त छ नि दलित समुदायलाई।
एकछिन होइन एकछिन त्यो सबै उनीहरू आफैले निकालेको चिज हो। त्यो मलाई यो फलानु जात ऊ जात भनेर नदिएको बारेमा एउटा भयङ्कर भाइरल बनाइआएको थियो, त्यो पनि पैसा खाएर गरा भन्ने कुरो पछि प्रमाणित भइसकेको थियो त्यो कुरो। अनि यो फिल्मको बारेमा होइन, यो जातपातको कुरा भयो भने एकदम दुर्गम गाउँहरूमा हुन्छ। दुर्गम गाउँमा सिनेमा हल नै हुँदैन, उनीहरूले कहाँबाट हेर्छन् हो? यिनीहरू सबै पैसा कमाउने खेल हो क्या
त्यसो प्रकाश सपुतको यो बसन्त फिल्म सुपर फ्लप हुन्छ, यसमा दुई मत छैन।
होइन। त्यो मैले भन्न मिल्दैन होइन। मैले प्रकाश सपुतलाई नै भनेको होइन, मैले कुनै पात्रहरूलाई जसले अहिलेको जमानामा पनि होइन जातपातको कुरा ल्याइरहन्छन् फिल्ममा, गीतमा, सिरियलमा होइन, मैले उनीहरूलाई भनिरहेको छु सबैलाई।
होइन दाइ, तपाईँले अहिले यस्तो त भन्नुभयो, जातिपातको कुरा गर्नेलाई जेल हाल्नुपर्छ त भन्नुभयो। भोलि प्रकाश सपुतले यो इन्टरभ्यू हेरेपछि जयजी हामीलाई सहयोग गर्नु पर्यो, बसन्तको प्रचार प्रसार गर्नु पर्यो भने अलिकति खर्च पानी दिन्छु भनेपछि तपाईँको बोली चेन्ज हुँदैन नि दाइ, फेरि यो भिडियो त डिलिट हुँदैन नि फेरि।
एउटा यत्रो क्यामेरा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यता कतिवटा छ, लगभग 20-22वटा क्यामेरा छ नि त। यत्रो यो मोबाइल टिभीमा त मैले भिडियो डिलिट गरौँ होला, अरूले त गर्दैन होइन। त्यो म यो जातपातको कुरा गर्ने मान्छेहरू म एकदम घिन लाग्छ, मलाई घिन लाग्छ।
तपाईँको बोली परिवर्तन हुन्छ कि हुँदैन? प्रकाश सपुत चाहिँ इन लाग्छ तपाईँलाई?
त्यो कुरा नमोड न, म प्रकाश सपुतसँग घिन लाग्छ भने होइन, मैले प्रकाश सपुतको ट्यालेन्टलाई मान्छु म, तर मैले त्यो ट्यालेन्ट यो जातपातमा नअल्झाउ भाइ भन्न खोजेँ मैले। एउटा क्रिएटिभिटी अरूमा पनि हुन्छ, पैसा कमाउन अरूमा पनि सकिन्छ। यो जातपातकै कुरा गरेर होइन, मैले प्रकाश सपुतलाई मात्र भनिरहेको छैन क्या, मैले समस्त यस्तो गर्ने मान्छेहरूलाई, यो डलरे सङ्घ संस्थाहरूलाई भनिरहेको, कहाँ प्रकाश सपुतलाई भनिरहेको छु, ऊ त ट्यालेन्ट मान्छे हो।
होइन, कुरा परिवर्तन नगर्नु है जय सर, फेरि तपाईँ यत्रो बेरसम्म प्रकाश सपुतलाई तथानाम गाली गर्नुभयो, अहिले फेरि ट्यालेन्टेड हो भन्न थाल्नुभयो फेरि।
किन मैले यो दर्शकहरूले पनि भिडियो हेरिरहेको छन्, मैले कहाँ चाहिँ प्रकाश सपुतलाई गाली गरिरहेको छु, यो डलरहरूलाई मैले गाली गरिरहेको छु।
अनि जातीय मुद्दा उठाउने त प्रकाश सपुतकै हो नि त।
प्रकाश सपुत टाइपका मान्छे उसलाई त मैले त्यो के अरे कुनै पनि पार्टीको गुणगान नगा, एउटा नेताको झोले झाम्टे नभन, उसलाई सुझाव दिइरहेको छु, कहाँ गाली हुन्छ होइन?
ल जय सर, अब हामी अन्तिममा छौँ। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ त? पिताम्बर
चैत्र 29 गते पिताम्बर आउँदैछ, त्यही हेर्नु होला भन्न चाहन्छु।
होइन, अनि चैत्र 29 गते त अर्को एउटा निकै राम्रो मुभी पनि आउँदैछ है दाइ, बिर्सिनु भयो क्या हो?
उनीहरूले मलाई भनेको छैनन् होइन, जोसुकै आओस् मलाई मतलब छैन होइन।
विपिन कार्कीको कर्मा भन्ने चलचित्र आउँदैछ।
पिताम्बर चैत्र 29 गते
अनि कर्माको अगाडि पिताम्बर टिक्छ त दाइ?
पहिलो कुरो होइन, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, त्यो बेला नरसिंह भन्ने राजेश दाईको फिल्म पनि आउँदैछ भनेको थिएँ। मैले के भनेको थिएँ, आजभन्दा एक महिना अगाडि नरसिंह राजेश दाईको फिल्म चैत्र 29 गते आउँदैन भनेको थिएँ मैले, नआउँदै हट्यो नि त।
अनि तर कर्मा आयो नि त दाइ, एकदम राम्रो फिल्म, ट्रेलरले टिजरले एकदम राम्रो प्रतिक्रिया पाएको छ, गीत त सुपरहिट भनिसक्यो सबैले।
हो र फेरि मलाई मन परेछ भने र कर्माको टिमहरूले मलाई सम्पर्क गर्यो भने म पनि प्रचार गरिदिउँला, किनभने विपिन कार्की मेरो साथीको भाइ हो विपिन।
तपाईँले अहिलेसम्म हेर्नुभएको छैन त्यो टिजर गीत हेर्नुभएको छैन तपाईँले?
मैले टिजर हेरिसकेको छु,
गीत हेर्नुभएको भए हिजो मात्र रिलिज भएको छ।
गीत अलिअलि टिकटकमा हेरेको छु, अहिले अब यसपछि हेर्छु। टिजरको बारेमा त मैले धेरै मिडियामा बोल्दै पनि सकेको छु कर्माको, तर कर्माको निर्माता निर्देशक पनि त्यही हो, मायावी टाइपको।
अनि चैत 29 गते कर्मा र पिताम्बरमा कसले जित्ला त दाइ?
तर thank you छ भन्दैन। मैले त पिताम्बरको प्रचार गरिरहेको छु हेर भाइ है, मलाई कुन फिल्म जुत्दैछ मलाई थाहा छैन, तर चैत्र 29 गते लाग्ने भनेको मलाई जानकारी भएअनुसार, मैले थाहा पाए अनुसार पिताम्बर मात्रै हो। चैत्र 29 गते पिताम्बर हेरौँ। धन्यवाद, नमस्ते।